हात सिधा गर, हात सिधा गर, हात सिधा गर। तैँले आदर गरिस्, जय श्रीराम भनिस्।
अबदेखि यो राख्दैनौँ नि तपाईँ।
है।
तिम्रो पनि लगाइदिन्छु, अहिले तिम्रो पनि लगाउँछु। उसको पनि यो गर्यो
पनि।
आइमाईले ल्याएर तिमीलाई पनि लगाउँछु, न त चुपचाप भइहाल।
कहीँ पनि जान पाउनु तपाईँहरू। लट्ठीले हानेर लखानुपर्छ तपाईँहरू त, भाटा हानेर लखानुपर्छ। सामाले दलालहरूले, तपाईँहरू दलालहरू हो क्या तपाईँहरू? दलालै हो नि तपाईँहरू। कस्तो मुख नछाड्ने, मुख छाड्छु म त। दलाललेहरूलाई त सुन्ने इच्छा छैन, काममै छैन क्या सुन्ने इच्छा। तपाईँहरू यहाँ आउँदैन, आउनुहोस्। नेता सबभन्दा तपाईँहरूको नाम के हो? नाम के हो? नाम के हो तपाईँको भन्नु त? तपाईँको नाम के हो भन्नु न, नाम के हो?
प्राविधिक रूपमा नेपाललाई संविधान अन्तर्गत धर्मनिरपेक्ष राष्ट्र मानिन्छ, तर व्यवहारमा राष्ट्रको विशाल बहुमतले हिन्दूको रूपमा पहिचान गर्छ र नेतृत्व पदमा रहेकाहरूले पहिला नै धर्म परिवर्तन विरोधी कानुन लागू गरिसकेका छन्, जसले अल्पसंख्यक इसाईहरूलाई असर पार्छ। नेपालको 2015 को संविधानले धर्म स्वतन्त्रको अधिकार सुरक्षित गर्छ। अब धर्म स्वतन्त्रको अधिकार भन्नाले के बुझिन्छ त? धर्म स्वतन्त्र अधिकार भन्नाले मैले मेरो आफ्नो धर्म म मान्न सक्छु, अभ्यास गर्न सक्छु र कसैलाई म सुनाउन सक्छु। संविधानमा लेखेको होस् या नहोस्, तर समाजमा कुनै राम्रो काम सुसमाचार सुनाउँदैछ भने त्यो अपराध पनि त होइन। नेपालमा रक्सीको व्यापार गर्नेले गरिरहेका छन्, कसैलाई वास्ता छैन, न त समाजलाई वास्ता छ। अन्धाधुन लागु पदार्थ व्यापार गर्नेले व्यापार गरिरहेका छन्, खानेले खाइरहेका छन्, समाजलाई केही वास्ता छैन, न कसैलाई वास्ता छ। किन पनि वास्ता होस् त? आफ्नो घरको मान्छे सुध्रियो भने भइगयो नि, आफ्नो घरको मान्छेले खाएन भने भइगयो नि, समाज बिग्रे के वास्ता त? कसैलाई वास्ता छैन। तर एकजना इसाईले समाजमा प्रभुको सुसमाचार सुनाएर राम्रो काम गर्ने र समाजमा भला हुने काम सुनायो भने मानिसहरू पछि लाग्छन्। नराम्रो काम त होइन, तर राम्रो काम सुनाउँदा चाहिँ पछि लाग्छन्, पछि लाग्छन्, कुट्न थाल्छन्, पिट्न थाल्छन्, हङ्गामा मचाउन थाल्छन्। यस्तो प्रकारको समाजमा हामी जिरहेका छौँ। त्यस्तै प्रकारले मधेसमा बस्ने मधेसीहरूले पहाडमा बस्ने पहाडीहरू मधेसमा आएर प्रभुको सुसमाचार सुनाउँदाखेरि केही नै ठुलो काम गरेको जस्तो मोसो दलिदिएर, पिटेर, डराएर, धम्काएर अन्याय र अत्याचार गरेका छन् र यो भिडियो भाइरल पनि भएको थियो के समयमा। हुन त यो भिडियो पुरानो हो, तर यो भिडियो पुरानै भए तापनि यो भिडियोभित्र महत्त्वपूर्ण र गम्भीर कुराहरू लुकेका छन्। यस विषय लिएर आज हामी कुराकानी गर्नेछौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिभीमा स्वागत छ। यदि तपाईँले मण्डली टिभीमा अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनले दबाउनु नभुल्नुहोला। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियामा सर्च गर्नु चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्न सक्नुहुन्छ। यदि तपाईँले मण्डली टिभीलाई सपोर्ट गर्नु चाहनुहुन्छ भने सकेसम्म सेयर गर्नुहोला। हस्त सुरु गरौँ।
हात सिधा गर, हात सिधा गर, हात सिधा गर। तैँले आदर गरिस्, जय श्रीराम भनिस्।
अबदेखि यो राख्दैनौँ नि तपाईँ।
है।
तैँले आदर गरिस् जय श्रीराम भनेर। यहाँ सुसमाचार सुनाउने व्यक्तिले के भन्नुहुँदैछ भने मानिस जातिलाई हामीले आदर गर्नुपर्छ। म पनि त एउटा मानिस हो, मलाई पनि त तपाईँले आदर गर्नुपर्छ। तर छेउमा बस्ने व्यक्तिले के भन्दैछ भने तैँले जय श्रीराम भनिस्, तैँले जय श्रीराम भनेर हामीलाई आदर गरिस्, तैँले जय श्रीराम भनेर आदर गरिस् भने मात्र, हामीलाई त्यसरी आदर गरिस् भने मात्र हामी पनि तँलाई आदर गर्छौँ। जय श्रीराम भन्नु, जय मसीह भन्नु, अल्लाह अकबर भन्नु, यो सबै आफ्नो आस्थाको कुरा हो, आफ्नो स्व इच्छाले भन्ने कुरा हो, कसैको करकापमा कसैको डराएर धम्काएर भन्ने कुरा होइन। तर हिन्दू धर्ममा के देखिँदैछ भने बन्दुकको नोकमा ईश्वरको नाम लिने कुरा भइरहेको छ। यदि यो सत्य कुरा हो भने हिन्दू धर्म असत्य हो। यदि यिनीहरूको कुरा जुन अहिले करकापमा जय श्रीराम भन भनेर भन्दैछ, यो कुरा चाहिँ असत्य हो भने यो हिन्दू धर्मको ठेकेदार चाहिँ असत्य हो र समाजमा चाहिँ यी व्यक्तिहरू घातक हुन् र अशान्ति फैलाउन कोसिस गरिरहेका छन्। नेक्स्ट,
त्यो क्रिस्चियन बनायो होला सके यो दशा तपाईँ।
बढ़िया से पूरा हुआ करता वो।
महिला के नहीं, महिला का सम्मान। नहीं, महिला के नहीं, महिला के नहीं, महिला के नहीं।
एउटा नोटिस गर्नुपर्ने कुरा के छ भनेदेखि जुन सुसमाचार सुनाउने व्यक्तिहरू छन् यहाँनिर, यी दुईजना व्यक्तिहरूको वरिपरि सबैजना व्यक्तिहरू मधेसीहरू हुन्, मधेसमा बस्ने व्यक्तिहरू हुन्। यिनीहरूको भाषा बुझ्दा, यिनीहरूको भाषा सुन्दा, यिनीहरूको बोली वचन सुन्दाखेरि मधेसीहरू हुन् भनेर चाहिँ प्रमाणित हुन्छ। यी दुईजना सुसमाचार सुनाउने व्यक्तिहरूले यस्तो ठुलो गल्ती के गरेको थियो र डराएर धम्काएर पिट्ने आवश्यकता परेको थियो, मोसो दलिदिने आवश्यकता परेको थियो? कतै सुसमाचारको बहाना गरेर मधेसीहरूले पहाडमा बस्ने पहाडीहरूलाई हेपेको त होइन? यस विषय लिएर तपाईँले के भन्नुहुन्छ त? कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। नेक्स्ट,
ए, तिम्रो पनि लगाइदिन्छु, अहिले तिम्रो पनि लगाउँछु। उसको यो गर्यो भने तिमीलाई पनि लगाउँछु। आइमाईले ल्याएर तिमीलाई पनि लगाउँछु, न त चुपचाप भइहाल। हामीले आइमाईलाई आदर गर्छौँ, त्यसैले त्यो नगर।
तपाईँहरूले यहाँनिर अब मानिसको सम्मान गर्नुभएको छैन भने महिलाको सम्मान कसरी गर्ने त? श्रीमतीको सामने श्रीमानको अपमान भइरहेको छ भने श्रीमतीको सम्मान कसरी गर्ने त? के महत्त्व भयो त? नेक्स्ट,
अच्छे सब सर्ट सब लगा देना, सर्ट सब नहीं तो तुरंत मेटा ले।
यदि यी दुईजना व्यक्तिहरूले समाजमा नराम्रो काम गरेको भए मोसो दलिदिँदा अपमान गर्दा केही फरक पर्थेन। तर यसरी सोझा सिधा मानिसहरूले समाजमा सुसमाचार सुनाउँदाखेरि, राम्रो काम सुनाउँदाखेरि, राम्रो काम गर्दाखेरि चाहिँ किन मोसो दलिदिनु पर्यो त? किन अत्याचार गर्नु पर्यो त? किन अपमान गर्नु पर्यो त? यसलाई समाजले के भन्छ? कानुनले के भन्छ? नेक्स्ट,
ल अब जय श्रीराम भन्दै अब जान्दैछु। ल जय श्रीराम भन। मोबाइल कहाँ छ तेरो? मोबाइल कहाँ छ?
एक मोबाइल चेक गरौँ न, मोबाइल चेक गरौँ न, एक मोबाइल चेक गरौँ न।
तिमीहरू के इज्जत छ?
के भयो? तिमीलाई पनि चाहियो? तिमीलाई पनि चाहियो? तिमीलाई पनि चाहियो? एक मिनट मोबाइल बन्द गर्नु त। तिमीलाई पनि चाहियो? चाहियो तिमीलाई? भन न, भन न।
अहिले तिमीहरू हाम्रो धर्मका मान्छेहरूलाई भलै बुझ्ने लाने, अहिले तिमी गर्ने।
सुन न, 2010 देखि तिमीहरू इसाईमा लाग्यो होइन? लाग्यो हो कि होइन? बोल न, राम्रो मुखले म जसरी बोल्छु त्यसरी जवाब दे न। कुन सालदेखि लागिरहेको छौ इसाई धर्ममा?
तपाईँले यहाँनिर यो व्यक्तिलाई देख्नुहुँदैछ। यो व्यक्तिले पहाडमा बस्ने सोझा सिधा मानिसहरू मधेसमा आएर प्रभुको सुसमाचार सुनाउँदाखेरि डराएर धम्काएर जय श्रीराम भन भनेर धम्काइरहेका छन्। तरै पनि यी प्रभुका जनहरूले भनेका छैनन्। अब यो कालो मोसो दल्दा पनि जय श्रीराम भन्दैनस् भनेदेखि अब अर्को उपाय पनि छ भनेर धम्काउँदा पनि यी व्यक्तिहरूले जय श्रीराम भनेनन्, आफ्नै कुरामा अडिरहे र उहाँहरूको यसमै जित भयो। अब यहाँ अर्को महत्त्वपूर्ण कुरा के छ भनेदेखि यी व्यक्तिहरूले डराएर धम्काएर कालो मोसो दलेर पिटेर अपमान गरे तापनि यी व्यक्तिहरूले जय श्रीराम भनेनन्। यदि कालो मोसो दलेर यसरी अपमान गर्दा पनि जय श्रीराम भनेनस् भने अर्को पनि उपाय छ भनेर धम्काउँदा पनि यी व्यक्तिहरूले जय श्रीराम भनेनन्। प्रभुको जनहरू आफ्नै कुरामा अडिरहे र उहाँहरूको यसैमा जित भयो। र अर्को महत्त्वपूर्ण कुरा के छ भनेदेखि इसाईहरूलाई साँच्चै नै हेपेको हो कि या पहाडमा बस्ने पहाडीहरूलाई मधेसमा आउँदाखेरि मधेसीहरूले हेपेको, यो पनि बुझ्नुपर्ने कुरा महत्त्वपूर्ण कुरा छ। यस विषयलाई तपाईँले के भन्नुहुन्छ त? तपाईँको प्रतिक्रिया के छ त? कमेन्ट बक्समा पक्का लेख्नुहोला। हस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउन्।